दर्शकवृन्द नमस्कार। माइन्ड फ्रेस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आइपिएल ड्रिम 11मा कुन कुन खेलाडी पर्न सफल रहे म तपाईँहरूलाई त्यो जानकारी दिन गइरहेको छु। नम्बर 1मा डेभिड वार्नर रहेका छन्। सनराइज हैदराबादबाट खेल 12 खेलेका छन्, रन 692 रन जोडेका छन्। सर्वाधिक रन जोड्ने खेलाडीको सूचीमा भने डेभिड वार्नरलाई कसैले पनि भेटाउन सकेन र उहाँको स्ट्राइक रेट फेरि 143.8 को रहेको छ भने जसमा शतक 1 र अर्धशतक 8 रहेको छ। दक्षिण अफ्रिका विरुद्धको टेस्टमा बल टेम्परिङ परेपछि अस्ट्रेलियन बायाँ हाते ब्याट्सम्यान डेभिड वार्नर गत वर्षको आइपिएल गुमाएका थिए। प्रतिबन्ध फुकुवापछि वार्नर पुनः हैदराबाद आबद्ध भए। त्यसपछि उनले आइपिएलमा सर्वाधिक रन बनाएर आफू अस्ट्रेलियन टोलीबाट विश्वकपमा गतिलो योगदान दिन सक्ने सङ्केत दिएका छन्। साथीहरू, हैदराबादलाई प्लेअफमा पुर्याउन उनको गतिलो योगदान थियो, तर दिल्ली क्यापिटल अर्थात् सन्दिप लामिछाने संलग्न रहेको टिम दिल्ली क्यापिटलसँग प्लेअफमा पराजित हुँदा फाइनलमा भने पुग्न सकेका थिएनन्, जसलाई हामीले आइपिएल ड्रिम 11 को नम्बर 1 को सूचीमा राखेका छौँ डेभिड वार्नर सनराइज हैदराबादबाट। त्यस्तै गरी 2 नम्बरमा रहेका छन् कप्तान महेन्द्र सिंह धोनी। मुम्बई इन्डियन्ससँग फाइनलमा 1 रनको नमिठो हार सामना गरे पनि चेन्नईका wicketkeeper batsman Dhoni dream 11 का पनि कप्तानै हुन्। साथीहरू, चेन्नईलाई 8औं पटक आइपिएलको फाइनलमा पुर्याउन धोनीकै रणनीतिलाई कारण मान्नुपर्छ। विकेट पछाडिका अन्य 10 खेलाडीको कमान्ड सम्हाल्ने उनी सही समयमा सही फिल्डर लगाउने र बलिङ गराउन सक्ने खुबी उनीमा रहेको पाइन्छ। उनी लगातार दोस्रो वर्ष पनि ड्रिम 11 का कप्तान बन्न सफल भएका छन्। साथीहरू, यो पटक धोनीको ब्याटलाई पनि राम्रो रन निस्किएकै मान्नुपर्छ। उनले विकेट पछाडिबाट 5 स्टम्पिङ पनि र 11 क्याच समेत पनि लिएका थिए। यसकारण महेन्द्र सिंह धोनी चेन्नई सुपर किङबाट ड्रिम 11को उनी क्याप्टेनै बनेका छन्। उनले 15 खेल खेल्दा 416 रन बनाएका थिए। स्ट्राइक रेट 134.62 को रहेको छ भने अर्धशतक 3वटा रहेको छ। साथीहरू, त्यस्तै गरी विराट कोहली रोयल च्यालेन्ज बेङ्गलोरबाट वर्तमान समयकै उत्कृष्ट ब्याट्सम्यान विराट कोहली आफ्नो नतिजा दिलाउन त सकेनन् साथीहरू, तर लगातार 6 खेल हारिसकेपछि पनि केही उम्मिद जगाउनलाई भने उनले निकै राम्रो प्रयत्न गरेका थिए, निकै राम्रो खेलेका थिए। आलोचना पनि धेरै सामना गरे, तर प्लेअफमा पुग्न पर्याप्त चाहिँ रहेन उहाँको खेल। उहाँको टिम आइपिएलमा असफल भए पनि ब्याट्सम्यानका रूपमा भने उनी चम्केकै मान्नुपर्छ। साथीहरू, 12औं आइपिएलमा 4 शतक बने, जसमा कोहलीको नाममा पनि एउटा शतक चाहिँ रहेको छ। उनले कोलकाता विरुद्ध शतकीय इनिङ खेले र उनले खेल 14 रन 464, स्ट्राइक रेट 141.4, शतक 1 र अर्धशतक 2 लगाएका छन् यो 12औं आइपिएलमा। ड्रिम 11 जस आइपिएलमा ड्रिम 11 छनौट हुने गर्छ, जसमा शिखर धवन पनि परेका छन्। शिखर धवन हाम्रै नेपाली युवा लेग स्पिनर सन्दिप लामिछानेकै एउटा टिमबाट राम्रो ब्याट्सम्यान सम्हाल्ने खेलाडी हुन्, राम्रो ब्याट्सम्यान मानिन्छन् उनी। तर योभन्दा अगाडि उनी शिखर धवन हैदराबादबाट राम्रो ब्याट्सम्यानको रूपमा खेल्ने गर्थे, तर यसपटक उनी दिल्ली क्यापिटलमा आबद्ध भए। उनी आफ्नो प्रभाव छाड्न पनि सफल भए यसमा पनि। र आइपिएलको सुरुवातमा सुस्त गतिमा रन बटुलेका धवनले पछिल्लो चरणपछि विस्फोटक इनिङ पनि खेलेको मानिन्छ। प्लेअफमा पुग्न निर्णायक मानिएको खेलमा धवनले रोयल च्यालेन्ज बेङ्गलोर विरुद्ध द्रुत गतिमा 50 रन पुरा गरेका पनि थिए। दिल्ली सन् 2012 पछि पहिलो पटक अन्तिम चरणमा पुग्यो साथीहरू, जहाँ सन्दीप पनि समावेश भएका थिए। टोलीलाई आवश्यकता अनुसार सुरुवाती दिलाउन सक्ने र इनिङमा माग अनुसार ब्याटिङ गर्ने खुबी रहेको पाइन्छ शिखर धवनमा। र उनी दिल्ली क्यापिटलबाट खेल 16 खेल्दा रन 521 रन बटुलेका छन् भने स्ट्राइक रेट 135.67 रहेको छ भने उहाँको शतक नभए पनि अर्धशतक भने 5वटा रहेको छ साथीहरू। त्यस्तै गरी लोकेश राहुल पनि आइपिएलको ड्रिम 11मा पर्न सफल भएका छन् साथीहरू। किङ्स 11 पन्जाबबाट खेल्ने गर्छन्। खेल 14 खेले र रन 593, स्ट्राइक रेट 135.3, शतक 1, अर्धशतक भने 6वटा रहेको छ। लोकेश आइपिएलको चेन्नईसँगको खेलमा 19 बलमा 52 रन जोडेर सनसनी पनि मचाएका थिए साथीहरू। अब मैले अर्को नाम भन्नै पर्छ साथीहरू, तपाईहरुले पक्कै पनि यो नाम भन्दाखेरि जिरिङ्ग चाहिँ पक्कै हुन्छ, Andre Russell. Kolkata Knight Riders विरुद्ध सनसनी मचाउने प्रभावशाली खेलाडी हुन्। उनले 14 खेल पुरै खेलेका छन् र रन 510 बनाएका छन् भने स्ट्राइक रेट सर्वाधिक 204.8 रहेको छ। अर्धशतक 4 हानेका छन् भने विकेट पनि उनले 11 लिएका छन्। अलराउन्डर मानिन्छन्। ड्रिम 11मा वेस्ट इन्डिजका allrounder Russell Kolkata Knight Riders play off नजिक पुग्नुको पछाडि रसेलको प्रदर्शन विशेष रहेको थियो। उनले आइपिएलमा सर्वाधिक स्ट्राइक रेटमा ब्याटिङ गरेका पनि छन्। उनले 204.8 को स्ट्राइक रेटमा 510 रन बनाएका छन्। निकै खुबीवान, निकै ठुला ठुला सट लगाउन सक्ने आइपिएलकै मोस्ट भ्यालुएबल खेलाडी पनि बनेका छन् आन्द्रे रसेल। दोस्रो चरणमा मुम्बई विरुद्ध केवल 40 बलमा 80 रनको विस्फोटक इनिङ खेल्दा रसेल 8 छक्का र 6 चौका प्रहार गरेका थिए। आइपिएलकै एक सिजनमा 50 छक्का प्रहार गर्ने उनी दोस्रो ब्याट्सम्यान भएका छन्। अब तपाईहरुलाई अर्को नाम पनि भन्न चाहन्छु, कागिसो रबडा। दिल्ली क्यापिटलबाट खेल्ने कागिसो रबडाले खेल 12 मात्र खेलेका छन् भने उनले विकेट 25 लिएका छन् साथीहरू। यद्यपि उनले 4 खेल भने खेलेनन्। यदि 4 खेल खेलेको भए सर्वाधिक विकेट टेकर इमरान ताहिरलाई पनि जित्ने अनुमान लगाउन सकिन्छ, किनभने जम्मा एक विकेट कति छ भन्दाखेरि इमरान ताहिरले जम्मा 26 विकेट लिएका थिए भने उनले 17 खेल खेलेका थिए र कागिसो रबडाले भने 12 खेल मात्र खेल्दा 25 विकेट लिएका थिए। दक्षिण अफ्रिका फर्किनु अघिसम्म राबडा 25 विकेटका साथ सर्वाधिक विकेट लिने सूचीमा शीर्ष स्थानमा थिए। दिल्ली 7 वर्षपछि प्लेअफमा पुग्नुको पछाडि राबडाको घातक बलिङको साथ थियो। विशेष त कोलकाता विरुद्धको सुपर ओभरमा उनले गजबकै बलिङ फालेका थिए साथीहरू, जसमा त्यो बलिङमा भने एन्ड्रे रसेललाई क्लिन बोल्ड पनि गरेका थिए। 145 किलोमिटरको प्रति घण्टा बलिङ गर्न सक्ने राबडा अन्तिम ओभरमा पनि उत्तिकै फलदायी मानिन्छन्। ड्रिम टोलीमा राबडा पहिलो रोजाइका बलर भने अवश्य हुन् साथीहरू। त्यसै गरी अब तपाईहरुलाई मुम्बई इन्डियन्सका जसप्रीत बुमराह खेल 16 खेलेका छन्, विकेट 19 लिएका छन्, उत्कृष्ट उनको 20 रन खर्चेर 3 विकेट लिएका छन् भने इकोनोमी 6.6 रहेको छ खेल अवधिभरि। यसपटकको आइपिएलमा बुमराहले आफ्नो फरक पहिचान बनाए। विशेष त डेथ ओभरमा बुमराह घातक भएर निस्किए। चेन्नईसँगको फाइनलमा बुमराहले आइपिएलको उत्कृष्ट बलिङ गरेका थिए। उनले 4 ओभरमा 14 रन खर्चेर 2 विकेट हात पारे। हैदराबादलाई सुपर ओभरमा हराउँदा बुमराह मुम्बईका लागि नायक साबित भए। उत्कृष्ट फर्ममा रहेका बुमराह भारतको विश्वकप टिममा पनि छन् साथीहरू, उनलाई हामीले विश्वकप टिममा पनि देख्न पाउनेछौँ। त्यस्तै गरी हार्दिक पाण्डे साथीहरू, मुम्बई इन्डियनबाट अर्को नाम हो हार्दिक पाण्डे। मुम्बईको कीर्तिमानीका रूपमा चौथो पटक आइपिएलको उपाधि उचाल्यो कसले? मुम्बईले साथीहरू, तपाईलाई यो मलाई भन्दा बढी थाहा छ। मुम्बईले उपाधि जित्दा चर्चा हुने खेलाडी हार्दिक पाण्ड्या पनि थिए। टिभी सोमा विवादास्पद टिप्पणी दिएका कारण उनी दबावमा त थिए नै, तर ब्याटिङ र बलिङमा उनले मुम्बईलाई उत्तिकै योगदान पनि दिन कति पनि कसुर बाँकी राखेनन्। यद्यपि मध्यक्रममा ब्याटिङ गर्न रुचाउने भए पनि आइपिएलको ड्रिम टिममा भने आठौं क्रममा उनलाई राखिएको छ साथीहरू। उनले 192 को स्ट्राइकमा ब्याटिङ गरी 402 रन बटुले। बलिङमा 14 विकेट लिए। कोलकाता विरुद्ध केवल 20 रन खर्चेर 2 विकेट लिएका उनले सोही खेलमा 34 बलमा 91 रन पनि बनाएका थिए साथी। नाम हो हार्दिक पाण्ड्या, मुम्बई इन्डियन, खेल 16, रन 402, स्ट्राइक रेट 192.4, अर्धशतक 1, विकेट 14 लिएका छन्। त्यस्तै गरी अर्को नाम हो ऋषभ पन्त, दिल्ली क्यापिटलबाट, खेल 16, रन 488, स्ट्राइक रेट 162.6, अर्धशतक 3। आइपिएल चलिरहँदा भारतमा आसन्न एक दिवसीय विश्वकपमा 15 सदस्यीय टोली घोषणा गरिहाल्यो। घोषित टोलीमा ऋषभ पन्त स्थान बनाउन सकेन, जसकारण भारतमा ठुलै बहस चल्यो साथीहरू।
तर उनले आइपिएलमा आफ्नो प्रदर्शन कमजोर हुन भने दिएनन्। केही खेलमा त उनले एकल प्रयासमै दिल्लीलाई जिताएर प्लेअफमा पुर्याए। दोस्रो प्लेअफमा ऋषभले हैदराबाद विरुद्ध उत्कृष्ट इनिङ पनि खेले। ड्रिम 11 को ब्याटिङ अर्डरमा उनले पाँचौं स्थान पाएका छन्। विकेट किपर ब्याट्सम्यान समेत रहेका ऋषभले 18 क्याच समात्नुको साथै 6 ब्याट्सम्यानलाई स्टम्पिङ पनि गराएका छन्। नाम हो ऋषभ पन्त, दिल्ली क्यापिटलबाट कप्तान पनि हुन्। खेल 16, रन 488, स्ट्राइक रेट 162.6, अर्धशतक 3 लगाएका छन् साथीहरू। अब अन्तिम 11मा पर्न सफल इमरान ताहिर, चेन्नई सुपर किङ, खेल 17, विकेट 26, उत्कृष्ट 12, रन खर्चेर 4 विकेट लिएका छन्। इकोनोमी 6.6 को रहेको छ। आइपिएलको ड्रिम 11मा एकमात्र विशेषज्ञ स्पिनर इमरान ताहिर विशेष मानिन्छन्। दक्षिण अफ्रिकाका स्पिनर ताहिरले 17 खेलमा सर्वाधिक 26 विकेट लिए। यद्यपि चेन्नईले ब्याक टु ब्याक फाइनलमा स्थान सुरक्षित गर्दा ताहिरको स्पिन बलिङको प्रमुख अस्त्रका रूपमा मानिन्थ्यो। साथीहरू, उपाधि रक्षा गर्न सकेन तर पनि उमेरले 40 वर्ष नाघे पनि ताहिर बललाई राम्ररी घुमाएर ब्याट्सम्यानलाई चकमा खुवाउने गर्दछन्। साथीहरू, कोलकाता विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका उनले 12 रन खर्चेर 4 विकेट लिएका थिए। साथीहरू, यो सँगै इमरान ताहिर आफूले खेल 17 खेले, विकेट 26 दिए, उत्कृष्ट 12, 4 विकेट लिए, इकोनोमी 6.6 रहेको छ समग्र खेलमा। अब म साथीहरू आइपिएल ड्रिम 11मा कप्तान तथा विकेट किपरको जिम्मा भने महेन्द्र सिंह धोनीलाई दिएको छ। साथीहरू, यो तपाईहरुलाई जानकारी गराइराखेको छु। र अब म आइपिएल ड्रिम 11मा को को पर्न सफल हुनुभयो एकचोटि हजुरलाई पुनः जानकारी गराउन चाहन्छु। 1 number David Warner, 2 number Virat Kohli, 3 number Shikhar Dhawan, 4 number Lokesh Rahul, 5 number Rishabh Pant, 6 number Andre Russell, 7 number Mahendra Singh Dhoni captain, 8 number Kagiso Rabada, 9 number Jasprit Bumrah, 10 number Hardik Pandya, 11मा रहेका छन् इमरान ताहिर चेन्नई सुपर किङबाट। साथीहरू, यो जानकारी राखिरहेको छु तपाईँहरूलाई। यस्तै खेल सम्बन्धी जानकारी र रोचक रोचक विषयवस्तु लिएर माइन्ड फ्रेस युट्युब च्यानलमा हाम्रो भेट हुने नै छ। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको जय होस्। नमस्कार।